Hello, welcome back to my another video, Audio Brothers vlog. र आज चाहिँ म चाहिँ जाँदैछु बुटोल है। आज चाहिँ म एक्लै छु है, म एक्लै बुटोल जाँदैछु। र आज चाहिँ मौसम है, आज चाहिँ घाम लागेको छ, एकदम राम्रो छ है, गर्मी छ है। अनि आज चाहिँ म एक्लै जाँदैछु बुटोल। बुटोलबाट म बुटोलमा सानो काम छ, त्यो काम भ्याएर म चाहिँ आज भैरवा जाँदैछु। जिल्ला प्रशासन कार्यालय त्यहाँ जाँदैछु। त्यहाँ गएर पासपोर्टको अब है, पासपोर्ट गराउनु जाँदैछु। खास भन्नु होइन, अब के कस्तो हुन्छ होइन, म हजुरलाई यो भिडियोमा देखाउँछु है। आज के कस्तो हुन्छ, म कहाँ जान्छु अनि सबै भिडियो देखाउने छु है। हेर्दै गर्नुहोला र इन्जोय गर्नुहोला, म पनि इन्जोय गर्छु है। अब सोलो राइड हो है, एक्लै छु के अरे, त्यही भएर
मलाई चाहिँ एक्लै घुम्न यस्तो मनपर्छ कि एक्लै होइन, मजा आउँछ एक्लै घुम्न होइन। म धेरै जस्तो एक्लै घुम्छु कि, अनि चाहिँ हराम रमाइलो लाग्छ कि एक्लै घुम्न होइन। म चाहिँ भल्लैको जङ्गलमा छु है। र आज म एक्लै छु, त्यस कारणले गर्दाखेरि एकदम रमाइलो छ होइन। एक्लै घुम्न चाहिँ एकदम रमाइलो हुन्छ एक्लै घुम्दाखेरि। अब ग्रुपमा हो यसो गर्दाखेरि झ्याइ झ्याइ यताउता गर्दाखेरि झ्याउ लाग्छ कि मलाई लाग्छ होइन। त्यही भएर म चाहिँ एक्लै घुम्न मन पराउँछु होइन, अनि म चाहिँ एक्लै घुम्छु होइन। र आज पनि एक्लै छु, या परिवारसँग घुम्छु म, भाइ मम्मीसँग घुम्छु र धेरै जस्तो म एक्लै घुम्न जान्छु होइन। अनि आज पनि म एक्लै छु, एकदम रमाइलो गर्दै हिँडेको छु एक्लै होइन। एक्लै इन्जोय गर्नु, एक्लै इन्जोय फेरि खतरा हुन्छ कि, एक्लै जहाँ गए नि भयो होइन, जे गरे नि भयो होइन। अनि चाहिँ मजा रमाइलो हुन्छ कि होइन। अनि त्यही हो, अब बुटोल गएपछि भेटौँला है। एक्लै चलाएको छु रमाइलो गर्दै, हिजो एक्साइटिङ म चाहिँ भैरवा जान लागेको है, बुटोलको काम भ्याएर है। अनि चाहिँ पासपोर्टको लागि कागज हुन्छ नि, त्यो कागज पनि मागेर अब भैरवा जाँदैछु जिल्ला प्रशासन कार्यालय पासपोर्ट गराउनु लागि। अनि चाहिँ म चाहिँ अहिले भैरवाको बाटोमा छु है, स्कुटीमा छु के अरे। आज अर्को हेलमेट लिन, क्यामेरा फिट गर्नको लागि होइन, मोबाइल राख्नको लागि। त्यही भएर चाहिँ दुःख चाहिँ भएको छ है हल्का होइन। त्यही हो, हेर्दै गर्नु होला। त्यहाँ कति राम्रो छ कि बाटो यार, भैरवाको बाटो कति राम्रो छ कि यस्तो यार। मजा आयो स्कुटी चलाउन साँच्चै हो। 70-80को स्पिडमा हिँडिहालेको छु है। यस्तो मजा आयो, यस्तो रमाइलो आयो कि। बाटो नै यति राम्रो छ कि हाम्रो उता यहाँ शीतलनगर जाने बाटो यति खतम छ, यति खतम छ कि होइन। त्यहाँको नेतालाई त्यहाँ देख्यो भने कुट्ला जस्तो कि, म भएको भए कुटिन्थेँ यार साँच्ची। यस्तो रिस छ नि त्यहाँको बाटो। बाटो भनेको नि यो हो कि। रमाइलो छ यहाँ ठाउँ पनि होइन, पुरा हरियाली अनि बाटो त्यस्तै पिस पुरै होइन। मजा आयो त्यो यार, यस्तै हो कि बाटो चाहिएको भनेको यस्तै।
हेलो साथीहरू, म चाहिँ भैरवा आइसकेँ है। म चाहिँ पुनम पट भन्नेमा आइसकेको छु। म चाहिँ पुनम पटमा चाहिँ मेरो एउटा गाउँको साथी है, साइनोमा चाहिँ अङ्कल पर्नुहुन्छ, उहाँलाई बिहान भनेको थिएँ मसँग आज हिँड्न पऱ्यो भनेर, र उहाँले मान्नुभयो, हुन्छ म हिँड्छु भनेर। अनि चाहिँ आज म उहाँलाई मसँगै हिँडाल्ने छु होइन। म चाहिँ अङ्कललाई वेट गरेर बसेको छु। उहाँ आउँदै हुनुहुन्छ, घरबाट निस्किसक्नु भयो, 1-2 मिनट लाग्छ भन्नुभएको छ। अनि म उहाँलाई कुरेर बसेको छु होइन। गर्मी छ हो, लास्टै गर्मी छ होइन, गर्मी छ, त्यो पनि मैले यस्तो ज्याकेट लगाएको छु होइन। अब नलाउनु भए अब कालो हुन्छ होइन, यस्तो हातहरू कालो हुन्छ होइन, त्यही भएर लगाइदिएको। गर्मी छ, पसिना आएको छ होइन। यही हो, बुटोलभन्दा यहाँ चाहिँ भैरवा चाहिँ अलिक धेरै गर्मी हुन्छ है। यही हो साथीहरू, फाइनली काका आउनुभयो र अब हामी जाँदैछौँ है। काकाले यार हल्का बेर लाग्यो यार, 5 मिनट जति म बसेँ।
एकदम बेर लाग्यो।
सन्चै हुनुहुन्छ?
त्यहाँदेखि यो त तल गयो कि। एकदम
म चाहिँ तलै पुगेको थिएँ, तल पछि फेरि फर्केर आएको है। आएर अब हामी जाँदैछौँ है।
एकदम।
कति छ गर्मी छ यहाँ।
ए गर्मीको त कुरा नगर, बिहानदेखि पसिना बगाएको, अब साँझसम्म यस्तै हो।
ठिक छ, भैरवा गर्मी धेरै छ, हामी जान्छौँ है। हेलो साथीहरू, म चाहिँ दिदी घर आएको छु है। म चाहिँ दिदी घर, निर्मा दिदीको। म चाहिँ भित्र जाँदैछु। दिदी
दुईजना आएपछि मान्थ्यो नि त।
उनी घुमे गयो उता। हाम्रो दिदी, हाम्रो भान्जा छुटे नि बिनाउनु भएन।
बाटोमा।
मैले चाहिँ भनेको थिएँ, बिहान फोन गरेको उठाउनु होइन।
हो।
साथीहरू, हामी चाहिँ भइरहेको जिल्ला प्रशासन कार्यालयमा आइयो है अङ्कलसँग। अनि अब हामी 10 नम्बरमा जाँदैछौँ है। चाँडा चाँडा बल्ल भेटियो है, यहाँ आइयो, ठाउँमा आइयो। अनि कति पुरानो रहेछ यार, जिल्ला प्रशासन कार्यालय भन्ने पनि मेटिन लाग्यो यार। ठिकै छ, अब हामी चाहिँ पासपोर्ट गएर अनि घुमघाम गर्न जान्छौँ है।
काम गराउनै पर्यो।
अब के कहाँ जाने हो, कसरी के गर्ने हो, सबै प्रोसेसहरू हामी यो भिडियोमा भन्नेछौँ होइन अङ्कल?
यस
ठिक छ, हामी अङ्कलसँग 10 नम्बर कुन हो यार, सोध्नु पऱ्यो यार।
यता होला,
दाइ 10 नम्बर कहाँ हो? अघि 10 नम्बर अघि।
यता होला।
ए भिड छ यार,
आज
आज पेले नि भइयो गइयो आज। सबै देशी देशी जस्तो देख्छु यार, अलि भन्न चाहिँ मिल्दैन है। त्यही पनि यही हो सत्य। यो प्रभु ब्याङ्क भेट्यो। दाइ 10 नम्बर कुन हो? रुम होइन,
म छैन त्यही लाइनमा होला नि।
यतै होला सायद।
गाह्रो छ खोइ, भिड छ यार। मेरो पालो कहिले आउँछ
खै आज गाह्रै पर्ला।
दाइ? यो 10 नम्बर हो।
त्यो त 16 नम्बर
10 नम्बर कहाँ हो?
तल यहाँ छैन त।
यहाँ नि छैन। ल भेजा भेजा 10 नम्बर कुन हो?
कहाँ के 10 नम्बर हो।
त्यो 13 नम्बर छ भनेपछि 10 नम्बर, 7 नम्बर,
यता होला यो भित्र।
त्यो 7 नम्बर हो।
यहाँ 1 छ,
14 13।
13, त्यो यता भित्र हो कि बाहिर हो?
दिदी 10 नम्बर कुन होला? हजुर ए भेजा भयो त यार, मिलै थाहा छैन भित्र। ए 10 नम्बर यतै हो। 10 नम्बर माथि माथि भन्दैछन् के रे? म्याम 10 नम्बर कहाँ हो? 10 नम्बर हजुर
उता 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 जानु।
यसको पछि,
पछाडि
यसको सिधा पछि रे 10 नम्बर। फाइनल्ली 10 नम्बर भेट्न लाग्यो है। यो 10 नम्बर दिदी, यो 10 नम्बर हो।
यो 8 नम्बर।
10 नम्बर उता यसो है, यसो छोडिदिनु है। यो कति नम्बर हो? 8। 10 नम्बर कहाँ हो? 10 नम्बर हो यो लाइन। ल फाइनल्ली 10 नम्बरमा आइयो है।
के हो रे त?
लाइन हेर्नु त, ए हैट
यो लाइन
ल यही हो, अब लाइनमा बस्छौँ अनि कहाँ जान्छौँ हजुर देखाउँछौँ है भिडियोमा होइन। झ्याल लाग्यो है।
जान्छ।
म चाहिँ भर्खर छाप हानेर आएको होइन, अनि 10 नम्बरमा पुगेको छ होइन। अनि भर्खरसम्म अङ्कल बस्नुभयो है लाइनमा। अनि चाहिँ म चाहिँ उता भर्खर छाप हान्न गएको थिएँ, छाप हानेर आएको छु। गर्मी छ यार, कति गर्मी हो भइरहेमा। अनि त्यस्तो छ क्या लाइन हो भाइ, रमाइलो छ क्या फेरि। अनि चाहिँ भर्खर जबहरू के के भन्नुभएको थियो, बेसिक सिकेर जाऊ है विदेश भन्नुहुन्छ म्यामले। राम्रो आइडिया दिन्छन् के कोही कोहीले त यार। यो हो नि त काम खोज के हो सर्च गरेर काम हल्का सिकेर जाऊ विदेश भन्नुहुन्छ क्या, राम्रो हो नि यार भनेको त यार होइन। ठिकै छ, लाइनमा छौँ के अरे। अब यहाँबाट अब के हो 10 नम्बरमा अब खोइ के हो हुन्छ, त्यसपछि अब कहाँ जानुपर्छ त्यो चाहिँ म हजुरलाई देखाउँदै गर्छु है। फर्स्टमा आउँदाखेरि हजुर 10 नम्बरमा पठाइदिन्छ है, यो 10 नम्बरमा आउनुपर्छ है। साथीहरू मस्त बसी है, अहिले चाहिँ अङ्कललाई उठ्न दिएको। गर्मी छ हो लास्टै, खुट्टा दुख्छ उभिँदा उभिँदा होइन। त्यही भएर अङ्कललाई, अङ्कल हजुर उभिनु म बस्छु भनेर यस्तो कुर्सीमा बसेको छु होइन। लाइनले गर्दा झगडा नै भएको छ यार, यहाँ घुसिदिन्छन् क्या मान्छेहरू घुसेर, अनि चाहिँ हल्का लडाइँ। हाम्रो चाहिँ अब ज्ञानजी केटाहरू कहाँ गयो कि आउनु पऱ्यो कि यहाँ छुटाउन। भर्खर चाहिँ हराम लडाइँ भएको थियो कि। हामी ज्ञानजी भनेको हामी 3 जना मात्रै छौँ भर्खर केटाहरू। ज्ञानजीको आमा बा हुनुहुन्छ है। हराम झगडा भएको छ यार भर्खर साँच्ची। अघि त पेल्ला पेल भएको थियो। अघि म यहीँको यही छु कि, अघि परेकै छैन कि। यही हो। रमाइलो छ त्यो चाहिँ यार, रमाइलो छ। अघिबाट यस्तो भएको छ, धेरै मान्छेहरू घुस्यो क्या यहाँ, कस्तो भित्र पनि घुस्नै दिएको यार। ल साथीहरू, बल्ल पैसा बुझाइयो होइन। अनि अब फोटो खिच्न जाने, त्यसपछि घर जाने। धेरै भिड रहेछ आज, हिजो अस्तिमा त भएको होइन रहेछ। फेरि म यस्तो ब्याड लकमा पर्छु क्या जहिले पनि, अभागी भएर हो कि होइन, भागी चाहिँ नभएको कि। आज चाहिँ भिडमा परेँ क्या म, यस्तो भिडमा। अनि चाहिँ काका पनि जानुभयो, काकाको छोरी चाहिँ हल्का बिराम भएछ, अनि चाहिँ उहाँ चाहिँ इमर्जेन्सीमा जानुभयो है। भन्दा नि म जान्छु छोरी भएछ भन्नुभएछ, अनि हुन्छ भने मैले नि जानु म हेर्छु भने, अनि बेलुका भेटौँला भने, अनि उहाँ जानुभयो। अनि म एक्लै छु, यस्तो लाइन छ यार है। म चाहिँ उता लाइनमा, म चाहिँ यताको लाइनमा हो कि यही हो। हो भाइ, यो लाइन हो। ल साथी त्यहाँ आइछन् है। साथीहरू एकदम भिडभाड छ है, अब मेरो पालो आउँछ होइन। अनि गर्मी भयो होइन, यस्तो पङ्खा चलिआएको यार, कति ढिलो गर्छ सरकारी यार, चिसो छ क्या। हामी वेटिङमा हुनुहुन्छ, मेरो पछि अङ्कल हुनुहुन्छ है। अब पछि मेरो पालो होइन, त्यसपछि अब हेरौँ ल। ल साथीहरू, मेरो चाहिँ सबै कामहरू भयो है, फोटो खिचियो सबै गरियो होइन। अलि आज चाहिँ हल्का भिड रहेछ, त्यो कारणले अलि दुःख पाइयो भनौँ होइन। बस्दा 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 झ्याउै लाग्छ कि होइन। अनि चाहिँ फेरि सरकारी काम पनि यति ढिलो कि लास्ट ढिलो, यति ढिलो गर्छन् नि, रिस उठ्छ तिनीहरूको त। म तिनीहरूलाई तानेर फालेर म बस्ला जस्तो रिस उठ्छ कि होइन। अनि चाहिँ जे गरे पनि भयो होइन। अब म्याच आएपछि अब पासपोर्ट लिन आउने हो है। म चाहिँ यता जान्छु यार, राज्य परिचय पत्र यहाँ आएको बेला यस्तो नेसनल आइडी कार्ड नि लिएर जाउँ भनेर के। यस्तो भिड छ यार यहाँ हेर्नु न, लास्ट भिड छ। अब यसो कसरी लिएँ म नेसनल आइडी कार्ड, गाह्रो छ हो। त्यो नै अब सोध्छु होइन, त्यसपछि हामीलाई म सोध्छु क्या।
त्योहरू म चाहिँ नेसनल आइडी कार्ड बनाएको, राष्ट्रिय परिचय पत्र कार्ड है। अनि चाहिँ यहाँ पनि भिड छ यार, उता गएको उताबाट यता पठाउनु भयो। अनि चाहिँ मेरो चाहिँ राष्ट्रिय परिचय पत्रको त्यो नम्बर हुन्छ नि, म्यासेज आएको छैन, 3 वर्ष भयो है गराएको। अनि नागरिकता गराउँदाखेरि गराएको 3 वर्ष भयो। अनि चाहिँ म्यासेज आएको छैन, त्यो पनि यहाँ भइरहेको छ भन्न थियो हिजो। अनि आएको अब हुन्छ कि हुँदैन। अनि चाहिँ फोटोकपी चाहिने रहेछ। अनि यहाँ अङ्कलले फोटोकपी गरिदिनु सक्नु भएको होइन उहाँ अङ्कलले। अनि चाहिँ म चाहिँ बसेको छु, लाइनमा बस भनेको। अब म आउँदा 3-4 जना थिएँ, यतिखेर भरिसक्यो यार, मेरो लाइन कुन गाह्रो छ अब होइन। अब मैले नेसनल आइडी कार्ड होइन, राष्ट्रिय परिचय पत्र पाउँछु पाउँदैन, let's see हेरौँ भने। म चाहिँ फर्किन लाग्यो ल। राष्ट्रिय परिचय पत्रको आइडी कार्ड हुन्छ नि, कार्ड फोटो लिन आएको। अनि गएको थियो, अनि चाहिँ बनेको छ अरे, यहाँ चाहिँ भएर आएको छैन अरे। ओडाले चाहिँ बाँड्छ, यहाँ आउनु पर्दैन भन्ने जस्तो कुरा गर्नुभयो उहाँले। अनि चाहिँ कुनासम्म पुऱ्यो। अनि अब सबै भएर अब म जाँदैछु। घाम छ, एकदम घाम छ यार। ल म चाहिँ अब बाई बाई भन्छु कि अब यो जिल्ला प्रशासन कार्यालयमा। अब गर्मी छ, लास्ट तिर्खा लागेको छ यार। बाटोमा उखुको जुस पाइयो भने खानु पर्ला यार, राम्रो तिर्खा लागेको छ कि। म चाहिँ मेरो चाहिँ उखुको जुस हुन्छ नि फेभरेट हो क्या। अब बाटोमा भेट्यो भने नि त्यहाँ छ, अब खानु जानु पऱ्यो। मेरो स्कुटी यहाँ धेरै तिर्खा लाग्यो क्या लास्टै। त्यो वडा कार्यालयमा पङ्खा कमसेकम पङ्खा राखिदिनुपर्छ, यहाँ पङ्खा नि सोलो छ, कुनै पङ्खै छैन होइन, यस्तो झ्याउ छ क्या यार। चाहिँ म चाहिँ अब उखुको जुस खान आएको छु, मलाई हराम खानु लाग्छ कि होइन। ल यही हो साथी उखुको जुस शेष हराम मिठो हुन्छ क्या यार, साँच्ची हो। हजुरहरूले पनि खानु होला है उखुको जुस। र अब म यहाँबाट जान्छु, अनि म अब दिदी घर जान्छु है, दिदी भेना घर। अनि त्यही हो।
लौ त ल हाम्रो मामालाई हेर त, मामाजी मामाजी मामाज्यू भन्नु ल।
ए हाम्रो भान्जा हेर हेर कति राम्रो छन् के
लौ त बाबु मामाजी, ओ मामालाई ल, ओ मामालाई ल, ओहो नि मामालाई हाम्रो मामाजी हुनुहुन्छ भन्छन् पछि ठुलो भएपछि मामा चाहिँ जान्छ।
हाम्रो भान्जा। मलाई चाहिँ हेर्दै हेरेनन्, कता हेरेको? ए हाम्रो फुपू अनि भान्जा। साथीहरू फाइनल्ली खाना खाइयो, अब सुत्न टाइम हुन लाग्यो। अनि चाहिँ भिना पनि आउनु भएन, काठमाडौँ जानुभएको थियो। अनि काठमाडौँ लगभग भिनाको आधी घन्टा भयो है भिनासँग। अनि भिनासँग सुत्दैछु म है। यही हो आजको भ्लग है। साथ सपोर्ट गर्नु होला, अनि राम्रो छ या नराम्रो छ आफ्नो प्रतिक्रिया दिनु होला। यही भन्दै सबैजनाले माया गर्नु होला। यही भन्दै आजको भ्लग म यहीँ समाप्त गर्दछु है। हेलो।